जापानै लेखेको छ, हुन चाहिँ यो डुप्लिकेट हो हैन। यति बजारमा डुप्लिकेट आएको छ, पहेँलो रङको ऱ्याकेट छ, सबै डुप्लिकेट ऱ्याकेट छ्याप छ्याप्ती छ बजारमा। हैन, हामीले त भन्छौँ नि, त्यो हामी त नबेच, त्यसरी बेच्यो भने फेरि म तिमीलाई कारबाही पनि गर्छु भनेर भन्ने मैले भनिराखेको पनि छु त्यो कुराहरू त।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
योनेक्स भनेको जापान कम्पनी हो। जापानदेखि हाम्रो सनराइज हजुरको सिङ्गापुरमा अफिस छ सनराइज भन्ने, त्यहाँदेखि डिस्ट्रिब्युट हुन्छ। जस्तै जापानबाट सामान आउँछ, ताइवानदेखि सिङ्गापुरै आउँछ र चाइनाबाट पनि सिङ्गापुर आउँछ। एसियालाई चाहिँ सनराइज कम्पनीले डिस्ट्रिब्युट गर्छ। जस्तै नेपालमा भयो, इन्डियामा भयो, अब हङकङ होइन, हजुरको सब यसरी थाइल्यान्ड सबै ठाउँमा यसरी डिस्ट्रिब्युट गर्छ उसले। इन्डियादेखि धेरै चोरी पैठारी आइरहेछ नेपालमा, जस्तै बिना भन्सारको। जस्तै अब कक, यो एउटा यो कक छ, अहिले यहाँ के हल्ला फैलाएछन् भने हजुरको यहाँ एउटा प्लास्टिकको रेपिङ लगायो, त्यो इन्डियाको सामान हो, प्लास्टिकको रेपिङ गरे हुन्छ, अनि त्यो चाहिँ ओरिजिनल अनि यो नो डुप्लिकेट भने हुन्छ कि उनीहरूले, त्यो होइन। किनभने इन्डियाले आफूले त्यो रेपिङ गरेर त्यो ट्याग लाउनलाई उसले गरेको हो। कम्पनी एउटै हो, सिङ्गापुर जाने पनि इन्डियामा जाने पनि त्यही हो, नेपालमा आउने पनि त्यही हो, किनभने मामा भान्जाको कम्पनी हो होइन, एउटै हो। त्यो कुनै डुप्लिकेट भनेर यसलाई चाहिँ सस्तो खाले त्यो राम्रो खाले भनेर बेचिरहेछन् बिना भन्सारको। अहिले यो पोखरामा, बुटोलमा, यो काठमाडौँमा यो धेरै नै अहिले चोरी पैठारी भएर आइरहेको छ यो सामान। कसरी रोक्ने होइन, यिनीहरूलाई कसरी कारवाही गर्ने भन्नेमा म एकदम यो धेरै चिन्तितमा छु म। यो किनभने हाम्रो देशलाई पनि घाटा, धेरै घाटा छ, यति धेरै चोरी पैठारी छ। अब सिधा पोखरा त्यहाँ त बागलुङसम्म पुगेछन्, कसरी पुग्यो त्यो सामान, चोरी पैठारी सामानहरू होइन, कहीँ रोकिए छैन नि। त्यसलाई त रोक्नु पऱ्यो नि, एउटा निकायले त रोक्नु पऱ्यो। यसमा एउटा यो होलोग्राम हुन्छ, यो सानो होलोग्राम हुन्छ र यस मार्फत हाम्रो यो जापानटै आउने हो, कम्पनीले नै दिने हो। यस्तो हामीलाई यसलाई इन्भिजिबल र भिजिबल भनेर देखाउँछ। अब इन्भिजिबलमा देखिन, भिजिबलमा देखिन्छ। अब नक्कली छ भने दुइटैमा देखिन्छ, त्यो नक्कली प्रोडक्ट हो भने यो होलोग्राममा। हाम्रो कम्पनीको सामानमा सबैमा होलोग्राम लगाएको हुन्छ, जुत्तादेखि लिएर T shirt, half pant, racket होइन, स्ट्रिङहरूदेखि लिएर मोजा सबैमा होलोग्राम लगाएर पठाएकै हुन्छ। यो सबै पसलमा प्रायः जसो हामीले सबैमा दिइसकेछौँ होइन। यो सामान यो देखाएर हामीलाई चेक गरेर दिनु, अथवा उहाँ आफैले पनि इन्भिजिबल र भिजिबलको छ, यहाँ यो योनेक्स आफूतिर पार्ने होइन, यो दुईवटा झ्याल आफूतिर बनाएर हेऱ्यो भने थाहा पाइहाल्नुहुन्छ कि एउटामा चाहिँ देखिन्न, एउटामा चाहिँ होलोग्राममा टल्ल त्यो योनेक्स देखिन्छ मजाले। डुप्लिकेट भयो भने दुइटैमा देखिन्छ। अहिले गाह्रो भइरहेछ यहाँ धेरैलाई गाह्रो पनि। मैले मान्छे जस्तै यो जेट 100 लेखेछ, तर यसलाई जापानै लेखेछ, हुन चाहिँ यो डुप्लिकेट हो होइन, पुरा जापानै लेखेछ, सबै लेखेछ यहाँ, यसरी जापानै लेख्दैछ। यो पनि डुप्लिकेट हो, यो चाइनादेखि आएको सामान हो होइन। अहिले बजारमा छ्याप छ्याप्ती छ यो सामान, ग्राहकहरू धेरै नै ठगिराख्नु भएको छ। यसमा होलोग्राम छैन, यो ठुलो होलोग्राम लगाइदिएछ, यो होलोग्राम होइन, अहिले आउँदै आउन्न यो होलोग्राम भएको, सानो होलोग्राम हुन्छ यहाँ हुन्छ, तर यसमा यो होलोग्राम छैन, यो पनि हुन्न। तर यो त काट्न मिल्छ, यो त केही फरक परेन, काटेर फालिदिनु थाहै हुन्न होइन। अब यसको यो बिँड पनि यसको एकदम पातलो छ र यसको फिनिसिङै छैन, यो यसरी थाहा पाउनु पर्ने हुन्छ। चोरी भएर आएको सामानहरूको कतिले के गर्छ भने यो बोक्रै निकालेर फालिदिएको हुन्छ होइन, यो हुन्न, यो प्लास्टिकको हुन्न, यहाँ के पनि राखिदियो हुन्न, च्यातेर फालेको हुन्छ। एउटा स्ट्रिङ लगाएर अनि तपाईँको योनेक्सको यहाँ लोगो हानेको हुन्छ, त्यो एउटा छ, दुई किसिमले चिनिन्छ। अनि एउटा चाहिँ यस्तैमा ट्याग टाँसेको हुन्छ इन्डियाको सनराइज भनेर, त्यो च्यातेको हुन्छ, त्यो दाग बसेको हुन्छ। हो, यसरी हामीले चिनिनु पर्छ त्यो चोरी पैठारी सामान हो भनेर। ओरिजिनल हजुरको कस्तो भने यसमा ऱ्याकेट भनेको कार्बनले हुने हो होइन, कार्बन हो। यसमा कार्बन राम्रो भएपछि महँगो पर्छ, महँगो पनि राम्रो पनि हुन्छ। यो टिकाउ भनेको किनभने यी ऱ्याकेटहरू कार्बन चाहिँ कतै अलिकति ठोकियो भने भाँचिने हो, यो त नठोकिन माथिटै खेल्ने चिज हो।
त्यो भएर अब डुप्लिकेटमा चाहिँ अब यिनीहरूको कहिले कहिले गटिङ गर्दै पनि एकतिर भाँचिएर आउँछ, भाँचिन्छ, खेल्दा खेल्दै पनि भाँचिन्छ। अनि यिनीहरूको वेटहरूको एक्युरेसी हुने, वेट पनि मिल्दैन यिनीहरूको, होइन। यसको डाँठ, यो समाउने यो डाँठहरू पनि मिल्दैन, यसको पनि यो मिलेको हुन्न, यो हेडको पनि मिलेको हुन्न के। त्यो अब नजान्नेले अलि दिन खेल्नुहुन्छ, खेल्न चाहिँ अब ठगिहाल्नुहुन्छ बिचराहरू, पछि पछुताउनुहुन्छ। अहिले नानो फ्लेयर 1000 ZZ भनेर यति बजारमा डुप्लिकेट आएको छ, पहेँलो रङको ऱ्याकेट छ, सबै डुप्लिकेट ऱ्याकेट छ्याप छ्याप्ती छ बजारमा। जस्तै यो टी सर्ट पनि यो डुप्लिकेटै हो, हेर्नुहोस् होइन, यो टी सर्ट पनि डुप्लिकेटै छ अब, होइन, केही फरक छैन यसमा, होइन। अब हाम्रो यो ओरिजिनल, यो ओरिजिनल टी सर्ट, यो ओरिजिनल टी सर्ट छ हेर्नुहोस्, होइन। अब यसमा चाहिँ पछाडि यो भित्र होलोग्राम हुन्छ, हेर्नुहोस्, यो भित्र यो होलोग्राम छ पछाडि भित्र यसरी राखेको हुन्छ है सबै प्रोडक्टमा। अब यो ओरिजिनल हो, अब यो डुप्लिकेट अब कसले छुट्याउँदै छुट्याउन सक्दैन कि। अब यसमा होलोग्राम हुन्न, छुन्न यसमा, यिनीहरूले सक्दै सक्दैन राख्नलाई, होलोग्रामै हुन्न, यस्तो हुन्छ यो। अब यो पनि डुप्लिकेट हो, रिस्टब्यान्ड होइन, यो पुरै डुप्लिकेट हो, ओरिजिनल यस्तो हुन्छ। अब यसको यो उसले नै छुट्यो, यसको एक त यहाँ होलोग्राम छ, यसको छैन, यसको यहाँ होलोग्राम यहाँ छ, ए छ, यस्तो यो फरक छ सबै। अब ठग्ने काम मात्रै भइरहेछ। अब टी सर्ट, हाफ प्यान्टहरू, अब जुत्ता, यसमा पनि अब यो भित्रै हुन्छ होलोग्रामै, यहाँ भित्र हुन्छ होलोग्राम, होइन, यहाँ भित्र होलोग्राम हुन्छ। जुत्ताहरू त त्यो डुप्लिकेट आउन्न, होइन, डुप्लिकेट बनाउन नै नसक्ला, सक्दैन, डुप्लिकेट अलिक गाह्रै छ जुत्ताको, थाहा भइ पनि हाल्छ। अब यो सु ब्याग भयो, सु ब्याग पनि त्यही हो, यो होलोग्रामै शुद्ध आउँछ यो सु ब्याग पनि, होइन। अब हजुरको यो हाफ प्यान्ट भयो, हाफ प्यान्टमा पनि यो होलोग्राम हुन्छ यो भित्र, हेर्नुहोस् यहाँ होलोग्राम छ हाफ प्यान्टहरू यस्तो छ। अब ब्यागहरू भयो, हेर्नुहोस् यो ब्यागमा पनि सबै अब होलोग्राम हुन्छ। यो स्ट्रिङमा, होइन, स्ट्रिङमा पनि धेरै डुप्लिकेट छ। यो जुन खेलाडीहरूलाई खेल्न पनि मेन सामान, मेन हतियार भनेको यो राम्रो भएन भने, मोटो भयो भने, अनि यसको भद्दापन भयो भने भ्याट भ्याट गर्छ, एक्युरेसी जान्न। ए यो लगायो भने एकदम पातलो ड्युरेबिलिटी हुन्छ, होइन, यसले चाहिँ एक्युरेसी जान्छ, खेलाडीहरूलाई चाहिँ खेल्नलाई पनि एकदम सहज हुन्छ कि। 10 वर्ष भइसक्यो, होइन, सबैलाई थाहा छ यो कुरा, हाम्रो सामान बेच्नेलाई सबैलाई थाहा छ। अब उनीहरूले पनि भित्रभित्र तपाईँको कति ठाउँमा लुकाएर अथवा देखाएर पनि डुप्लिकेट पनि बेचिरहेछन्, होइन। अब तिनीहरूलाई चाहिँ अब सरकारदेखि नै कारबाही हुनुपर्छ तिनीहरूलाई त, नक्कलीमा यो कपिराइटमा चाहिँ यिनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ। होइन, हामीले त भन्छौँ नि, त्यो हामी त नबेच, त्यसरी बेच्यो भने फेरि म तिमीलाई कारबाही पनि गर्छु भनेर भन्ने मैले भनिराखेको पनि छु त्यो कुराहरू त। अहिले हजुरको सबैभन्दा बढी डुप्लिकेट भनेको अब यही काठमाडौँमा पनि छ, इटहरीमा छ, बुटोलमा छ, पोखरामा छ, होइन, सबै ठाउँमा छ यो डुप्लिकेट। डुप्लिकेट चाइनैटै आउने हो, भारतदेखि नै अब ओरिजिनल सामानै बिना भन्सारको चोरी पैठी यो ककहरू यति धेरै आइरहेछ अहिले। पोखरा छ्यापछ्याप्ती छ, यसमा प्लास्टिक लगाएको छ। यसलाई समाउने एउटा मेन विधि भनेको मलाई लागेको रिटेलवालालाई जो जो छ 4-5 जना समात्यो भने यसले कहाँदेखि ल्यायो भनेपछि ठाउँमा ठ्याक्कै ठाउँमै पुग्छ कि, होइन। कसले ल्याएको भने त उसले बताउनै पऱ्यो नि। 5 जनालाई 5जना पसललाई हानेर तैँले कहाँबाट ल्याइस् यो सामान, कोसित किनिस् भने त सिधै ठाउँ बताइहाल्छ नि। हो, एउटा चाहिँ त्यो गर्नुपर्ने स्थिति आइसकेको छ। कपिराइट भनेपछि मान्छे थुनिन्छ नि, जरिमाना कति हुन्छ, मान्छे थुनिनुपर्छ नि। हो, त्यसलाई पनि अब निडर भएर यिनीहरूले काम गरिरहेछन्। अब राज्यले कुनै न कुनै दिन त कारवाही त गर्ला पक्कै। विदेशी मुद्रा अपचलनमा पर्छ यो। यो त कहाँदेखि पैसा पठाउने होइन, पैसा पठाएको स्रोत पनि देखिन्न, एलसी त आएको पनि देखिन्न, त्यो भएर त्यो त अपचलन उसमा विदेशी मुद्राको अपचलनमा यिनीहरूलाई चाहिँ कारवाही गर्न मजाले सकिन्छ। यो योनेक्स ब्रान्ड जापानको हो, त्यो जापानदेखि नै आउने हो।
हजुरको जापानदेखि सनराइज सिङ्गापुर भन्ने कम्पनी सिङ्गापुरमा छ, त्यहाँदेखि जापानदेखि सिङ्गापुर आउँछ, सिङ्गापुरदेखि अनि काठमाडौँ नेपाल बाइसी हामी बाइसी लिएर आउँछौँ। अरू यो इन्डिया पनि जान्छ, सनराइज इन्डिया भनेर इन्डिया पनि जान्छ।